त्यसकारण फोन पनि लाइनमै उठाइदिए। अब म प्रोग्राममा छु, तपाईँले किन घन्टी बजाएको बजाइ गरे? आदरणीय अर्जुन नरसिंह केसी नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ, प्रभावशाली नेता पनि हुनुहुन्छ। प्रधानमन्त्री हुन बालुवाटारतिर गएको गए, तर बाटो भुलिएको भुलियै हुनुहुन्छ उहाँ। सायद त्यतै जानु हो कि। र उहाँ एकैछिन है मित्र हो, म त लाइभ गर्ने चलन छ। हेलो, हजुर हजुर, बिरबलको खिचडी पाक्ला कि पाक्ला कि भनेर हेर्छौँ, तर त्यो खिचडी सिमसिमे राजाको पालादेखि पकाउने उखान चल्यो, तर यहाँ गणतन्त्र आउँदा पनि पाकेको छैन। आजकल हामी ठुला भाषण दिन थालेका छौँ। समाजवाद आएपछि सबैलाई खाना नाना छानाको व्यवस्था हुन्छ, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रत्याभूति हुन्छ भनेर हामीले भनिरहेका छौँ। नेपालको आर्थिक समृद्धिको लागि, नेपालको विकासको लागि, नेपालको नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सीलाई बलियो बनाइसकेपछि हामी त्यतातिर लाग्नेछौँ, लम्किनेछौँ, हात्ती लम्किए जस्तो लम्किनेछौँ, कुत्ताहरू भुक्दै गरून् भनेर पनि हामी भन्छौँ। तर भाषणमा सीमित भएको छ। खोइ रासन। एकजना महानुभावसँग म टिभीमा इन्टरभ्यू सेयर गर्न गएको थिएँ। हाच्छिउँ आएछ, स्केलिङ गरिएको नक्कली दाँत खत्रकै तल खस्यो। वन पैदावार छ, तैपनि हामी किन गरिब? हिजो भर्खर मेलम्ची झऱ्यो यहाँ।
सामाजिक अभियन्ता आदरणीय पुण्य गौतम ज्यूलाई चाहिँ आफ्नो केही भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ठिक रहेछ। यो सभा हलमा उपस्थित हुनुभएका आदरणीय महिला तथा सज्जनवृन्द, उपस्थित मिडियाकर्मी साथीहरू, टिभी टुडेको मित्र पनि देखिरहेको छु, नयाँ शैलीको मित्र जनकजी, टाइम्स अफ मिडियाको मित्र भरतजी, त्यसै गरी युनियन मिडियाको साथी शम्भुजी, क्रोनिकल्सको भाइ पनि हुनुहुन्छ, जेआरसी मिडियाको साथीलाई पनि म धन्यवाद दिन चाहन्छु। मञ्चासीन नेपाली चार्लीजी, जसको मुख निकै फटफटाइरहेको छ, जुगा छटपटाइरहेको छ, पुतलीकट जुगा, र मन्तव्य राखेर उहाँले थप रमाइलो प्रदान गर्नुहुनेछ एकैछिनमा। र आज हामी वास्तवमै गम्भीर भएका छौँ। गम्भीर कुन मानेमा भने प्रमुख अतिथिज्यू आफ्नो मन्तव्य या धारणाहरू राखीवरी हिँडिसक्नु भएको छ। आदरणीय अर्जुन नरसिंह केसी नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ, प्रभावशाली नेता पनि हुनुहुन्छ। प्रधानमन्त्री हुन बालुवाटारतिर गएको गए, तर बाटो भुलिएको भुलियै हुनुहुन्छ उहाँ। सायद त्यतै जानु हो कि। र उहाँ इतिहास निर्माण गरेको एक भेटरान नेता पनि हुनुहुन्छ। यद्यपि हाम्रो राजनीतिक विचारधारा फरक छ। म नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीमा आबद्ध छु। आजकल सामाजिक अभियन्ता भन्दा म मक्ख कति परौँ मलाई नै थाहा छैन। र यो सुरुमा मित्रले मलाई फास्ट नेपाल भन्ने बित्तिकै ओहो यो त निकै छिटो रहेछ, यो नेपालमा द्रुत गतिमा हामी फास्ट ट्र्याकको कुरा गरिरहेका छौँ। मेरै गाउँ निजगढ जहाँ म जाँदैछु त्यहाँ पनि फास्ट ट्र्याक छ, त्यस्तै त्यस्तै फास्ट हो कि भनेको होइन रहेछ, यो सर्टकट रहेछ। र कसले मलाई फोनबाट हैरान बनायो? एकैछिन है मित्र हो, म त लाइभ गर्ने चलन छ। हेलो, हजुर हजुर, अब म प्रोग्राममा छु, तपाईँले किन घन्टी बजाएको बजाइ गरे? कहाँबाट को बोल्नु हो? अब यहाँ म प्रोग्राममा छु, काठमाडौँ आउनुहोस् कि धरान आउनुहोस्, प्रोग्राम सिद्धिएपछि फोन गर्नुहोस् है। अब तपाईँ अहिले कहीँ नआउनुहोस्, एकछिनपछि म आफै तपाईँलाई कल गर्छु, म कहीँ आएपछि भनौँला है। Thank you. मित्रहरू, मेरो कुनै पनि कुरा लुक्दैन, पारदर्शी छ, त्यसकारण फोन पनि लाइनमै उठाइदिए। यहाँबाट म के भन्न चाहन्छु भने यो संस्था fast Nepal far west agriculture solution and training, far वेस्टलाई केन्द्रित गरेको, सुदूरपश्चिम क्षेत्रलाई केन्द्रित गरेको यो एउटा कृषि परियोजना रहेछ। नेपाल कृषि प्रधान देश हो भनेर हामीले पाठ्य पुस्तकमा पढेका छौँ। शिशु कक्षादेखि PhD सम्म यो कृषकले भरिएको देश भनेर दिनदिनै सुनिरहनु पर्छ। तर कृषक कता हो? यहाँ जसले उब्जाउँछ, जसले फलाउँछ, जसले खनी खुस्री गर्छ, ऊ वास्तवमा दुखी छ, गरिब छ, निमुखा छ, होचो छ, अर्घेलो छ। नेपाल जस्तो फर्टाइल ल्यान्ड भएको देश कति होला? मैले बुझेसम्म नेपालको माटो भनेको एसियामा इन्डोनेसियाको बाली टापुको माटो पछिको उत्कृष्ट माटो हो। हामीसँग यति उत्कृष्ट कृषि पैदावार छ, वन पैदावार छ, तैपनि हामी किन गरिब? हिजो भर्खर मेलम्ची झऱ्यो यहाँ किसुनजीले देखेको सपना यो सरकारले पुरा गरेको छ, नेकपा एमालेको। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, काका कुल जस्तो भएर छटपटाइरहेका देशवासीहरूले बल्ल मेलम्चीको पानीले घाँटी भिजाउने मौका पाउनु भएको छ। नत्र यो दुःखको कुरा हो, कति लाज मर्दो कुरा हो। जलस्रोतमा संसारको दोस्रो धनी देशमा मिनरल वाटर बिक्री हुन्छ, कस्तो अचम्म। त्यस कारणले गर्दाखेरि अब हामी पानीमा परनिर्भर हुनु पर्दैन। भारतबाट मगाइएका मिनरल वाटरका बोतलहरू अब यहाँ चल्दैनन्। नेपाली उत्पादन मेड इन नेपाल हामी स्थापित गरेर छर्छौँ भन्ने हाम्रो प्रतिज्ञा छ। Far West Agriculture Solution and ट्रेनिङले गरेका कामहरू निकै गतिला रहेछन्। मैले यहाँ सरसर्ती बस्दाखेरि पढेँ, म एकदम प्रभावित भएँ। राम्रो छ तपाईँहरूको। म अलिकति पढिवाची सुनाउन चाहन्छु। म प्राय लिखित मन्तव्यमा त्यति धेरै ध्यान दिन्न, आज चाहिँ मलाई पढेर सुनाउन मन लाग्यो। हुन त एकजना महानुभावले महिलाको कार्यक्रममा गएको किसानको कार्यक्रमको चाहिँ पढिदिनु भएछ के भाषण। त्यस्तो पनि हुन्छ कहिलेकाहीँ, लिखित पढ्दा त्यो धोका हुन्छ। कोटको गोजी दायाँ गोजीमा महिलाको, बायाँ गोजीमा किसानको राखेको, बायाँ गोजीबाट निकालेर उहाँले त महिलाको पो किसानको पढिदिनु भएछ। त्यस्तो मिस्टेक चाहिँ मसँग हुँदैन। हजुर के छ? ए म अब पढिवाची सुनाउन चाहन्छु। यताबाट पढौँ कि उताबाट? ए हजुर, अब हामी आउँदैछौँ भनेर लेखिएको छ। यो ब्रोसर पनि तपाईँले हेर्न सक्नुहुन्छ फास्ट नेपालको। म विज्ञापनकर्ता चाहिँ होइन है, तपाईँहरूलाई प्रमोट गर्ने मेरो उद्देश्य हो। पुण्य गौतमले जहिले पनि राम्रो कामलाई सेल्युट गर्छ, स्याबास भन्छ, धन्यवाद दिन्छ। र अब हामी आउँदैछौँ भनेर लेखिएको रहेछ। अब कहाँ आउँदैछौँ? ठमेल हो कि रत्नपार्क हो कि अथवा यो यसलाई के भन्छ अरे सोह्र खुट्टी? कतिवटा खुट्टा छ गन्न भ्याएको छैन, 15-16वटा त पक्कै होला। अब हामी आउँदैछौँ। नेपाल विश्वको एउटा मात्र यस्तो देश हो जो प्राकृतिक रूपमा सम्पन्न हुँदाहुँदै पनि यहाँका अधिकांश जनता गरिब एवं दुखी छन्। आर्थिक उन्नतिका प्रशस्त सम्भावना हुँदाहुँदै पनि यहाँका अधिकांश जनता गरिब एवं दुखी छन्। दोहोरिएछ। जलवायु, भूबनोट, प्राकृतिक स्रोतहरूको प्रचुरताको हिसाबले नेपाललाई समृद्ध बनाउने प्रशस्त सम्भावना छन्। तर दुखद पक्ष यसको उचित र प्रभावकारी प्रयोग र व्यवस्थापनको अभावमा नेपाल अझै पनि आर्थिक रूपले समृद्ध बन्न सकेको छैन। विद्यमान देखिएका यस्ता प्रशस्त सम्भावनाहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण र सशक्त हुनुपर्ने कृषि क्षेत्र आज पनि उपेक्षित छ। कृषि क्षेत्रको विकासमा देखिएको अवरोध नै नेपालको गरिबी र विपन्नताको मुख्य कारण हो, जसको लागि राज्यले पहिलो प्राथमिकता कृषिलाई दिनुपर्छ आदि इत्यादि यसमा लेखिएको छ। बहुत राम्रा कुराहरू छन्। यसको लेटर एन्ड स्पिरिटमा हामीले ध्यान दिनुपर्छ। एउटा कुरा यहाँहरूले ख्याल गर्नुहोला, जहिले पनि हामीले हाम्रो देशको प्राकृतिक सम्पदालाई भरपुर दोहन गरेर विकास गर्नुपर्छ, निर्माण गर्नुपर्छ, देशलाई धनी बनाउनुपर्छ, समृद्ध बनाउनुपर्छ। अहिले पनि नेपालमा 7% जनताहरू गरिबीको रेखामुनि छन्। हामीले 95% जनता कृषिमा निर्भर छन् भनेर उहिलेदेखि घोकेको पढेको, अहिले चाहिँ कृषिमा निर्भर जनताको सङ्ख्या अलिकति घटेको जस्तो मलाई लागेको छ। यद्यपि यो देश अन्न भण्डार हो, हामीलाई जल जङ्गल जमिनको प्रचुर फाइदा मिलाउनु पर्नेमा हामी चाहिँ त्यसबाट चुकेका छौँ। हामीले यो देशको प्राकृतिक सम्भावनालाई उपयोग गर्न सकेका छैनौँ। व्हाइट गोल्ड भनेर चिनिने पानी त्यसै त्यसै खेर गएको छ। हामी के गरिरहेका छौँ?
हामी विदेशी चिजबिज प्रयोग गर्छौँ, स्वदेशी बन भन्ने त हाम्रो मान्यतै छैन। अनि हामी सुनको कमण्डलमा भिख माग्ने टाइपका मान्छे भएका छौँ। विदेशी अनुदानको निम्ति आशे भएर हेरेको हेरे आकाशको फल आँखा तरी मर, कहिल्यै झर्दैन आकाशको फल। बिरबलको खिचडी पाक्ला कि पाक्ला कि भनेर हेर्छौँ, तर त्यो खिचडी सिमसिमे राजाको पाल्लादेखि पकाउने उखान चल्यो, तर यहाँ गणतन्त्र आउँदा पनि पाकेको छैन। आजकल हामी ठुला भाषण दिन थालेका छौँ। समाजवाद आएपछि सबैलाई खाना नाना छानाको व्यवस्था हुन्छ, घाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रत्यावृत्ति हुन्छ भनेर हामीले भनिरहेका छौँ। नेपालको आर्थिक समृद्धिको लागि, नेपालको विकासको लागि, नेपालको नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सीलाई बलियो बनाइसकेपछि हामी त्यतातिर लाग्नेछौँ, लम्किनेछौँ, हात्ती लम्किए जस्तो लम्किनेछौँ, कुत्ताहरू भुक्दै गरून् भनेर पनि हामी भन्छौँ। तर भाषणमा सीमित भएको छ। खोइ रासन, कृषि सम्पदाको विकास खोइ? हामीले मल फ्याक्ट्री कति बनाउन सक्यौँ? हामीले कृषिमा औद्योगिकरण कति गर्न सक्यौँ? हाम्रा फर्टाइल ल्यान्डमा हामीले मल प्राङ्गारिक हिसाबले उत्पादन गरेर हाल्नु पर्नेमा जम्मै देशी मल हालेर माटो नै खत्तम भइसक्यो। मोनसान्टो जस्तो बिउले हाम्रो बाली नाली तहस नहस भएको इतिहास छ। म तपाईँलाई सम्झना गराउन चाहन्छु, Pirates and Empire, New and Old, Media Control, Understanding Power जस्ता विश्वमा अद्भुत कहलिएका महान कृतिका लेखक विश्व प्रसिद्ध भाषाविद नोम चोम्स्कीको भनाइ छ। जब यो शब्द सुन्दा तपाईँहरूले आपत्ति नगर्नुहोला, साम्राज्यवादले कृषि क्षेत्र औद्योगिक क्षेत्रमा दारा नङ्ग्रा गाड्छ तब त्यो देशको विकास हुन सक्दैन। हाम्रो देश हामीले बनाउँछौँ। हामीले शिरमा कफन बाँधेको कति भयो? हामीले भीष्म प्रतिज्ञा लिएको कति भयो? खोइ यो देश बनेको, खोइ हाम्रो देश समृद्ध भएको? कृषिको विकास, औद्योगिकरण आजको राष्ट्रिय आवश्यकता हो। कृषि पर्यटन पनि हामी गर्न सक्छौँ, खोइ गरेको? वास्तवमा दुबई जस्तो देश जहाँ बालुवै बालुवा छ त्यो देश हरियाली पूर्ण भइसक्यो। यता हेरो हरियो छ, उता हेरो कति मगमगाउँदा फुलहरू फुलिरहेका छन्। अनि हामी चाहिँ यति राम्रो प्रकृतिले अद्भुत वरदान दिएको देशमा बसेर होइन हरियो परियो कहाँ छ भन्दै पात खोज्दै हिँडिरहेका छौँ। कस्तुरीले आफ्नो सुगन्ध थाहा पाएन मित्र हो। 10,000 हात्तीको बल बोकेको घोडको छड्केले खुट्टा काटेको मान्छे हो, किसानको छोरो हो, उकाली ओह्राली देउराली भन्ज्याङ सबै छिचोलेको मान्छे हो, 52 ठक्कर 53 खुस्सा खाएको मान्छे हो। पसिनाको सुगन्ध कस्तो हुन्छ भन्ने कुरा हामीलाई पनि थाहा छ। तर किसान मरेको मरेछ, मजदुर खुत्रुक्कै परेको छ, बिचौलियाले फाइदा उठाउँछ। उसले मरिमरि उत्पादन गरेको टमाटर 3 रुपियाँ किलोमा बेच्छ, बिचौलियाले 25-30 रुपियाँ किलोमा बेच्छ। काठमाडौँमा हामी जाँदा त कहिले काहीँ 100 रुपियाँ किलो किन्नुपर्ने हुन्छ। यस्तो अवस्था छ। ग्राहक उपभोक्ता ठगिएको ठगिए हुनुहुन्छ। चिड आएन भने मलाई अन्त्य गरौँ भने भाषण चिड नआइकन अन्त्य गर्ने चलनै छैन मेरो त। त्यसैले म भन्न चाहन्छु, यहाँहरू अगाडि बढ्नुहोस्, यहाँहरूसँग हातमा हात मिलाउन, काँधमा काँध मिलाउन तपाईँहरूले मलाई केवल एउटा सानो सूचनाको झटारो हाने हुन्छ, म त्यही आइपुग्छु। यो कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय महानुभावहरू, यो तालीले मलाई गौरवान्वित गरिरहँदा मेरो अर्को दायित्व पनि सृजना भएको छ। तपाईँहरूले फिल्ड भिजिट गराउनुहोस्, कहाँ हो तपाईँहरूको त्यो ठाउँ, लक्षित एरिया लानुहोस्। यो संस्थाले धेरै तालिमहरू दिँदो रहेछ, यहाँ तालिमका फेरिस्तहरू छन्। लेखिएको छ भने पढिवाची सुनाउनु जरुरी छैन, अलिकति त सुनाई। निबन्धको उपसंहार सुनाएपछि फुल निबन्ध सुनाउनु पर्दैन। महाकवि लक्ष्मीप्रसाद देवकोटाले के नेपाल सानो छ भनेर उहिले भन्नुभएको छ। नेपाल सानो छैन, 1,47,147 वर्ग किलोमिटर भूगोलमा फैलिएको 8,848 मिटर अग्लो, 8,848 मिटर अग्लो सगरमाथाको देश हो यो। 29,000 फिट अग्लो मानिन्छ सगरमाथालाई। त्यसकारण यो देश गरिब छैन, यो देशमा होचा अर्घेलाहरू छैनन्। अब हामीले यो अनुभूति गर्नु पर्यो, प्रत्येक जनता प्रजाबाट रैतीबाट प्रजा, प्रजाबाट नागरिक हुनुपर्छ। नागरिक हुने हाम्रो हक हो। हामी त्यो दिशामा अगाडि बढ्छौँ। हामी कसैको दासानुदास हनुमान दास होइनौँ, चरण दास होइनौँ। हामी अगाडि बढ्न सक्छौँ, आफ्नै पसिनाले यो देशको इतिहास लेख्न सक्छौँ। चिड फेरि पनि आएन, चिड नआइकन अन्त्य नगर्ने मेरो भीष्म प्रतिज्ञा छ। र यहाँ म अन्तिममा के निवेदन गर्छु भने यो संस्थाले जसरी राम्रो काम गरिरहेको छ, दिव्य 12 वर्षसम्म तपस्या गर्दा पनि यति काम हुन गाह्रै पर्छ। तपाईहरूले अब पश्चिमबाट पूर्वसम्म जानु पर्यो, मेचीदेखि महाकाली जानु पर्यो। प्रभु सुन्तलीले मेची टु महाकाली अभियान गरे जस्तै तपाईहरूले पनि मेचीदेखि महाकालीसम्म आफ्नो सिपमूलक तालिमलाई अगाडि बढाउनुहोस्। कृषिलाई, एग्रिकल्चरलाई फोकस गर्नुभएको छ, यो बहुत राम्रो काम भएको छ। हामी भन्न चाहन्छौँ यो देश युवाहरूले बनाउने हो। यो देशको सबैभन्दा उत्तम म्यान पावर भनेको युथ म्यान पावर हो। यसलाई इम्पावर गर्नुपर्छ। तपाईहरूले सुनिरहनु भएको छ, यहाँ 70 वर्षका मानिस पनि युवा नेता हुन रहर गरिरहेका छन्। ताईको फुरल्ला जस्तो फुरुक फुरुक जुरुक जुरुक भएका छन्। एकजना महानुभावसँग म टिभीमा इन्टरभ्यू सेयर गर्न गएको थिएँ। हाच्छिउँ आएछ, स्केलिङ गरिएको नक्कली दाँत खत्रकै तल खस्यो। नाति कलेज जानु हुँदो रहेछ उहाँको, उहाँ चाहिँ युवा नेताको युवा नेता। ल उहाँको समय 2050 सालमा अड्किएको अड्के। टाइम मेसिनमा बसेर मानौ स्टेफेन हकिङ्सको टाइम मेसिन उहाँले परिकल्पना गरेको, त्यसमा बसेर उहाँले टाइम ट्राभल केवल 40 वर्षमा गरेको गरे हुनुहुन्छ। 40 वर्षभन्दा उहाँको क्यालेन्डर यता आउँदै आएन। चिड आएछ। धेरै धेरै धन्यवाद। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला। तपाईँहरूको कार्यक्रमले पनि ट्रेन्डिङको सलामी खाइजाला। हस्त नमस्कार, अभिवादन, धन्यवाद।
संस्थाको बारेमा र आफ्नो हाम्रो यो संस्थाप्रतिको धारणालाई एकदमै दिलमा लाग्ने भनाइहरू राखेर उहाँ बिदा भइसक्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँको यो मन्तव्य र यो समयको लागि। यति बेला भने हामी।